गरेन त भक्तेले। यस्तो फोहोर मैला ठाउँ गयो, सफा सहर धरान आयो। सुकुन मिल रहा है मुझे। Hello guys, welcome back to my another vlog. Guys, झापामा गर्मी कस्तो छ भनौँ। मैले भर्खर लागेको कोठाबाट मात्र बाहिर निस्केको, कटनको भेष भएर होला। आम्मामा कस्तो गरम हे गरम हे भइरहेको छ। खोइ देखाइदिनु नानी ढाडमा पनि देख्यो। झापामा कस्तो गर्मी छ भनेर चाहिँ मैले भनिराख्नु पर्दैन होला। त्यही भएर अब यो गर्मीलाई पुरै हटाउनलाई आज म जाँदैछु भेलेटार, सरी भेडेटार, फेरि भेलेटार भनौँ भनेर मलाई ऱ्याक हान्छ होला, ऱ्याक हान्नु हुँदैन ल। सो गाइज, मैले चाहिँ इटरीदेखि यता कता अरे काँकरभित्रसम्मको बाटो कस्तो छ भनेर चाहिँ भनिराख्नु पर्दैन होला। त्यही भएर मैले यहाँ देखाइदिएँ। मैले जुत्ता चाहिँ पिलिक पिलिक अरे टिलिक्क टल्काएको छु। त्यही भएर यसको देशी जुगाड गर्दैछु म अहिलेको लागि। देशी जुगाड चाहिँ के हो भने, तर यो भरे उकाउँदा कस्तो हुन्छ फेरि, ए ठिकै हुने रहेछ ल्या के हो। मेरो बहिनी भिडियोग्राफरलाई चाहिँ म मेरो युट्युबबाट पैसा आएपछि यसलाई पनि म सेलरी दिन्छु है त। देशी जुगाड चाहिँ के गर्दैछु भने यो ठुलो टेप लिएर ठक्क यहाँ टाल्ने। यो चाहिँ के हो भने यो हुन्छ नि यो ए के अरे गियर हान्दा खेटा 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 खेटा, त्यसले गर्दा मेरो जुत्ता बिग्रिन्छ। लु चुटिँदैन त यो त, कसरी चुटाम, काट्नेले भएन। यो चाहिँ मैले चेताउनु खोजेको च्यात्थेन, त्यही भएर देखाइदिएँ यता माथि पुरै साउथ इन्डियन तरिकाले हो नि फेरि। ल्या फेरि बिट्टीमा नच्यातिँदो रहेछ। सो गाइज, मेरो त्यो हुन्छ नि जुत्तामा खिडिक खिडिक गर्ने, यता देखाउनु, त्यो खिडिक खिडिक गर्ने चाहिँ त्यो यो यस्तो लाउँछ नि बिरेर, त्यस्तो चाहिँ होइन। त्यही भएर मैले देशी जुगाड गरेको। सो गाइज, गुगल म्यापले चाहिँ पानी पर्छ भनेको छ, तर रियलमा चाहिँ यस्तो पानी परेको छैन, एकदम ह्युमिड भइरहेछ। त्यही भएर इनकेस पानी परिहाल्यो भने त्यसको लागि पनि जुगाड त गर्नु परेन, रेनकोट बोकेर। त्यही भएर पानी परिहाल्यो भने चाहिँ जुगाड बोकिसकेँ मैले अहिलेको लागि। लगाइ चाहिँ अब चाहिँ यहाँबाट निस्किन, किनकि हामी 10 बजी निस्किने भनेको अलरेडी 11:30 भइसकेछ, तर केही छैन। सुरुमा चाहिँ म मेरो हेलमेट लाउँछु, त्यस पछाडि चस्मा। गाइज, अब जस्तो जे भने विन्डसिटर त लाउनु पऱ्यो, भरे के हो के हो। कटनको गर्मीमा कटनको लुगा चाहिँ नकिन्नु पर्ने रहेछ, हालत यस्तो हुन्छ, पत्लो हुन्छ। अब यो लगाएपछि झन् बाफेर के हुने हो थाहा छैन। डन, म चाहिँ रेडी सेडी भइसकेँ होइन। मेरो आज चाहिँ म मेरो लियोमा जान आँटेको। अब चाहिँ म के के हुन्छ त्यो सबै बाटोमा देखाउँछु। अहिले चाहिँ म घरबाट लागेँ किनकि ओभर ढिलो भइसक्यो।
पनि
कहाँ हिँड्नेको तपाईँ?
यत्रो बेर मलाई वेट गराएर यहाँ घाममा गर्मीले झन्डै मरे।
अच्छा, म यहाँ मान्छेलाई के कस्तो भइसक्यो, कति गाह्रो नि।
10 बजीदेखि रेडी गरेर बसेको, लुगा खोलेर फेरि
मैले अगाडि नै म्यासेज गरिसकेको थिएँ त म ढिलो हुन्छु भनेर, हेर्नु पर्दैन।
म अन थिएन।
कस्तो झेलो लाग्दै म ढिलो भइसक्यो अब्बरे।
अनि तिमीले कुर्ता लाउनु भनेर छिटो अनि फेरि चेन्ज गरेको।
मैले कुर्ता लाउनु भने कहिले कसम भने छैन।
अनि फोनमा त्यसै भनेन त, कसम मैले त्यही सुने।
ए दिया ल ल
सुरुमा चाहिँ मैले पेन्ट भेस्ट लगाएको थिएँ होइन, अनि तिमीले मलाई घर पुग्यो भन्यौ नि त, अनि हतार हतार चेन्ज गरेर फेरि ड्याममा ढलेको थिएँ गर्मीले।
ल मैले त भने छैन। ल गाइज, मैले दिदीलाई पनि पिकअप गरिसकेँ, तर कसम दिदी मैले कुर्ता सुरुवाल चाहिँ भनेको छैन।
कसम त्यही सुन्यो,
पक्रेर देखाउनु यार,
कसम मैले त्यही सुने क्या। गर्मी चाहिँ लास्ट, तर भ्यू चाहिँ राम्रो आउँछ कि सिनहरू चाहिँ फोटो खिच्दाखेरि।
ओभर गर्नु होइन। ल गाइज, अब चाहिँ म रेनकोट लाउनु पऱ्यो, किनभने एकदम धेरै असिना पानी परिरहेको छ। देखाइदिनु त, असिना पानी परेर थाम्नै नसक्ने भयो, त्यही भएर उता देखाउँदैन।
ओके, डेन्जर असिना पानी।
त्यही भएर मैले चाहिँ रेनकोट लगाइदिइहालेको। त्यो झापाली त बौलाएछ भन्छ होला नि, तर म बौलाएको होइन कि गाइज। उता देखाउनु, यो पूर्व के अरे इस्ट वेस्ट हाइवे कि एसियन हाइवे भन्छ नि, त्यो मार्फत चाहिँ एकदमै धेरै कन्स्ट्रक्सन वर्कहरू भइरहेछ। धेरै कन्स्ट्रक्सन भएकोले गर्दा चाहिँ एकदमै धुलो आउँछ अनि पेन्ट एकदमै फोहोर हुन्छ क्या। त्यही भएर मैले चाहिँ पानी नपऱ्यो भने यो रेनकोटको मुनिको लाग्यो, किनकि माथि त ज्याकेट छँदैछ। यस अब रेनकोट लिएको चाहिँ दुइटै काम लाग्यो, पानी पर्दा पनि नपर्दा पनि। अनि कतिलाई थाहा होला यो फन्चुवाहरू भन्नु कि के भन्नु, अहिलेदेखि यो बनाएको होइन, अहिलेसम्म बनाइसक्दैन, मान्छेलाई शास्ति मात्रै दिन्छ। भएको रोड पनि भत्काएर साइड साइडमा बाटो बनाएको अरे, खत्तम छ, एकदमै खत्तम। आम्मामा के भन्नु यिनीहरूलाई, जति कराए पनि त यो, भने पनि त यो, मेरो कुरा सुन्दैन भने कसैलाई भन्दैन भने। ल अब चाहिँ म यो लगाइसकेँ, अब सिधै हामी कहाँ जान्छौँ, हामी उखुको जुस खाने ठाउँमा जान्छौँ, किनकि बरै गर्मी भएर कस्तो भइसकेको छ।
उखुको जुस।
ल गाइस अब सिधा एकैचोटि उखुको जुसमा भेटौँला, अथवा दिदीलाई बिच बिचमा भ्लग बनाउनुहुन्छ त्यो सुन्दै बस्नु होला।
ल हेर्नुहोस् है गाइस, मेरो भाइले अघि रेनकोट लाउनुको कारण चाहिँ यो हो है। अब बाटै यस्तो छ, अब जति कपडा सफा लाए पनि यस्तो छ, के गर्नु। त्यही भएर मेरो भाइले चाहिँ फुल सेटै अब माथि नलाए पनि ज्याकेट, तल चाहिँ अब रेनकोट लगाएको छ। कालो लायो भने सेतो, सेतो लायो भने कालो, त्यस्तै छ। यो बाटो बनाउन थालेको चाहिँ धेरै भइसकिसक्यो है गाइजहरू है। अब कहिले बनिसक्छ त्यो चाहिँ थाहा छैन। अब आफ्नो सेफ्टी त आफै गरेर हिँड्नुपर्छ। धुलो मैलो यति धेरै धुलो उठ्छ, यति धेरै धुलो, घाम हेर्नुहोस्। ल गाइस, फाइनली हामी चाहिँ इटरी आइपुगिसकेको छौँ यो मध्य घाममा। उखुको जुस खोज्दा खोज्दा बिचरा मेरो भाइ है निन्द्रा लाग्यो दिदी, उखुको जुस खाम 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 भनेर बाटोभरि हेरेको, सायद त्यो घाम गर्मीले गर्दा होला है, कहीँ बाटोमा थिएन। अब हामी चाहिँ धरान जाने बाटोमा खान्छौँ, किनभने योभन्दा अगाडि पनि हामीले त्यहीँ खाएको थियौँ। म मेरो भाइलाई चाहिँ उखुको जुस खुवाएर एकछिन फ्रेस बनाएर हामी जान्छौँ। लापरवाही गरेर चलाउँछन् मान्छेहरू पनि साधन मेन रोडमा।
ल गाइस हामी चाहिँ इटरी आइपुग्यौँ। अनि इटरीको ठ्याक्क जाममा छौँ, किनकि यो इटरीको मेन चोक हो। अनि डाइभर्सन धेरै छ नि त, यहाँ विराटनगर जाने, धरान जाने, उता सिधै कोशीतिर जाने, त्यही भएर हामी यहाँ चाहिँ अहिले जाममा छौँ। गर्मी चाहिँ अति छ अनि बाटो चाहिँ एकदमै खत्तम भएको रहेछ। तर बाटोमा चाहिँ त्यस काम गर्नेहरू कोही थिएन, सायद एकदमै गर्मी भएर हो कि त हिजो अस्ति बजेट आयो, बजेट आउनुभन्दा अगाडि त खतरा काम गरेको जस्तो देखाउने, अनि त्यस पछाडि अब बजेट पाइसकेपछि चाहिँ काम गर्ने हटेको हो कि त्यो फेरि थाहा भएन। तर अब गर्मीले हो भने त ठिकै हो, किनकि अत्याधिक गर्मी छ, केही गर्नै सकिँदैन। तर अब त्यो ढगेको भने चाहिँ लास्टै रिस उठ्छ, किनकि बाटो त्यस्तो बिगारेर त्यसरी काम गरेन भने त फेरि अति ऱ्याथ हुन्छ नि त। तर अब गर्मीले पनि हुनसक्छ, किनकि पूर्वतिर अत्याधिक गर्मी छ, मान्छे हिट वेभ जस्तै नै आउँछ, बाइक कुदाउँदा पनि हेलमेटभित्र पनि हावा आइरहेको हुन्छ, पुरै तातो खाले। हामी जाममा परिरहेको छौँ। अब सिधै हामी धरान जाने बाटोमा ठक्क तररादेखि अलिकति माथिको जङ्गलमा चाहिँ उखुको जुस खान्छु, म त्यहीँ देखाउँछु है त। अब ल गाइस यहाँ चाहिँ हाम्रो लागि उखु बन्दैछ। ओ बरे तिर्खा लगाएर कति बजिसक्यो, 1:21 भइसकेछ। हामी हिँडेको कति झन्डै 1.5 घन्टा भइसक्यो। अब उखु जुस आउँछ अनि खाने। ओ गर्मीले त अनुहार पनि मान्छे धेर चिसो हुँदा पनि हुन्छ, आइस पग्लेर उसको उखुको टेस्टै जान्छ, थाहा छ नि तपाईँलाई।
आइस लाउने बित्तिकै त कहाँ चिसो धेरै हुँदैन नि त, आइस।
आइस त्यो त अनि त्यो बनाउँदा घोल्दा ओर्दा ऊ पानी निस्किहाल्छ क्या, कस्तो खल्लो टेस्ट पो हुन्छ त त्यस्तो। धेरैचोटि एक्सपिरियन्स भएको छ क्या। उफ, गर्मीले त उता उता दुख्दैछ यार। यहाँ त झन् उसले बाफेर बाफेर होला, यहाँ बाहिर निस्किनुपर्छ, पाउने साथ बाइकमै गएर खानुपर्छ ल। ओ बरे बाफिन त्यहाँ उ लाउनु भएको रहेछ क्या, यस्तो तिर्पल टाङ्नु भएको रहेछ प्लास्टिकको। अनि ओ बरे गर्मी भयो। ल बल्ल बल्ल आयो हाम्रो उखुको जुस। ल चियर्स। आहा, अब कस्तो खाइन्छ नि, बब्बाल पनि रहेछ यार, मजा आयो। चिसो भने पुऱ्याइदिनु। आहा, खलखली पसिना आयो यार। ओहो, ब्याकग्राउन्डमा घाम त कस्तो बबाल देखेर रहेछ। ओह गर्छ नि, त्यस्तै याद आयो मलाई। ल गाइस अब यो यो चाहिँ फुकाल्नुपर्छ किनकि छेउमा धेरै छेउमा आउनु न, टाढो टाढो गयो भने साउन्ड सुनिँदैन क्या।
ल
लगाइ अब यो सुरुवाल चाहिँ फुकाल्नुपर्छ किनभने अब चाहिँ यस्तो फोहोर मैला ठाउँ गयो, सफा सहर धरान आयो। गरेन त भक्तेले।
लास्टै कमी लाग्छ क्या उसको, मलाई त कि लास्टै कमी लाग्छ क्या।
अँ ओभर खतरा हुन्छ नि त।
एउटा त्यो खानावाला भेटेको थियो नि, थपेको पैसा लाग्छ भनेर खाना नखाएको भन्नेवाला क्या, थपेको खाना क्या, थप खानाको पैसा लाग्छ भनेर क्या, खान्न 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 भन्छ नि।
ए पर्दैन हौ, पर्दैन झन्।
पर्दैन क्या पर्दैन भन्छ।
गाई यहाँ सफा छ नि होइन, यो निस्केन अझै। यहाँ हेर्नु न, अब यो घाँटीबाट निस्केको क्या, कस्तो निस्केको, ओभरै फोहोर छ। जति नै सफा भएर आयो भने गाह्रो छ बिचबाट। अब लगाइ चाहिँ अब चाहिँ हामी सिधा धरान जान्छौँ, धरान छेउमा आउनु न। लगाइ चाहिँ अब चाहिँ हामी सिधा धरान जान्छौँ, म सिधै धरान गएपछि देखाउँला।
ल है हामी चाहिँ फाइनल्ली धरान आइपुगेको छौँ, हाम्रो हर्क साम्पाङ राईज्यूको के सिटी अरे, धरान सिटीमा। Beautiful city, clean city, Dharan city. ल हामी चाहिँ यहाँ धरान घन्टा घर आइपुगिसकेको छौँ। अब चाहिँ हामी लाग्दैछौँ उहाँ माथि डाँडा भेटातिर है। धरानमा पनि लास्टै गर्मी कि है भाइ, झापादेखि चिसो खानु आएको, धरान पनि लास्टै गर्मी रहेछ। अब हेरौँ भेटारसम्म कतिको चिसो छ। अब
भेलेटारमा पनि चिसो थिएन नि, हिले जाने।
भेटार मान्छे थियो भने हिले जाने अरे, हिले मान्छे थियो भने कहाँ जाने, लेक जाने माथि। ल गाइजहरू अब हामी भेट्दै गर्नुपर्छ बिचबिचमा बाटो बाटोमा।
तर यहाँ त चिसो चिसो हावा आउँदो रहेछ त।
हावा चाहिँ आउँदैछ चिसो चिसो, माथि त पुरै हुस्सु लागिरहेको छ नि, चिसो होला नि, यो कटेपछि चिसो होला सायद। ल हामी चाहिँ अब भेटा जाने बाटो आइपुगिसकेको छौँ है। मेरो साथी त उहीँ छ त पछाडि। हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ है। अब हामी चाहिँ यहाँबाट हुँदै टक्क लाएर उहाँ माथिको डाँडा भेडेटार जाँदैछौँ। आएन मेरो साथी।
अब यहाँबाट चाहिँ होइन भेलेटार जाने बाटो उकालो सुरु हुन्छ। अनि यहाँबाट चाहिँ अलिकति बिस्तारै के बजाउँदैछ, पेस स्लो हुँदै हुँदै let's go.
यहाँ अब यहाँबाट चाहिँ अब हामी उकालो लाग्दैछौँ है। यहाँबाट चाहिँ भेडेटार सुरु नै हुन्छ भनौँ न। अब हामी बिचबिचमा फेरि भेट्दै गर्नुपर्छ है। अब हामी लाग्यौँ उकालोतिर हावा खानु, चिसो हावा खानु। आयो, चिसो हावा आयो, अब हामी हिले जानु पर्दैन है।
सो गाइज अहिले चाहिँ हामी भेलेटार लेखेको ठाउँमा छौँ। अनि एक दुईवटा यहाँ चाहिँ फोटो हानौँ अनि अब म पछाडिको भ्यू देखाउँछु है। वाउ, यही बाटो धेरैजनाले भमिट गर्ने ठाउँ घुमाउरोमा। ल दमकबाट यही चिसो हावा खान आएको, खाइयो बल्ल बल्ल चिसो हावा आयो। ओ सुकुन सुकुन मिल रहा है मुझे। अब टक्क खाजासाजा खाने अनि त्यस पछाडि चाहिँ फर्किने। अब अरू केही काम केही छैन, पानी पर्ला पर्ला चाहिँ गर्दैछ। अब माथि जाउँ अनि खाजा खाऊँ। रोटी खान? सेलरोटी?
साथीले सेलरोटी अघि भनेर मैले पूजामा नगए पनि हामी सेलरोटी खान्छौँ।
जिउ त कडा कुटुक दुख्दैछ त दिदी मेरो त,
जिउ रे मेरो पछाडिको ब्याग र कम्मर कस्तो दुखिसक्यो।
कत्रो कत्रो सेलरोटी पनि।
ओ my गड, रोटी कत्रो कत्रो रोटी हो, यस्तो रोटी त भने होइन मैले त सेलरोटी अर्को खालको भनेको।
दाइले बोलाएछ नि।
यो सेलरोटी नै हो त नि।
Women.
यसो गरेर नि आउँदा आउँदा त्यो भयो नि।
सब्जी खोजेर खाइदिउँ न होइन भाइ,
हुन्छ माथि नै खोल्दा हुन्छ, पानी पनि चाहिरहेको त अड्क्यो नि
फेरि
अलिकति खाऊँ न।
चना ए यहाँ छ त, मैले हालेर लिएर आएको छु।
खाइदिउँ न त।
यहाँ च्याउ छ ल मसरुम,
छोचो सबको नाममा।
अनि भुँडी दुख्ला बाटोमा खाँदै दुइटै पो हाल्नुहोस्। हात सबै भयो मेरो, ले मेरो हात। यहाँ भाइले सबै सेतो सर्टमा लगाइदिएको नि, पछाडि राखेर बर्बाद भइहाल्यो।
के भयो
मेरो सेतो सर्ट त गएन दाग।
दामी रहेछ।
पुरा हामी त ड्राई पिकनिक जस्तो रहेछ नि भाइ।
खाइदिउँ खाइदिउँ ल।
खाऊँ खाऊँ, हामी खायौँ ल। त तपाईँहरूले त खानु होला।
खायो खानु न खानु भोक लाग्यो भने। राम्रो छ। अचारमा मात्रै अलिकति नुन लाग्ने, अचार चाहिँ ल्याइनँ।
मिठो छ, सबै मिठो छ।
अचार छ र छैन होला अचार।
मसरुम पनि मिठो छ।
जङ्गलको बाटो एकदम हाइवे नै हाइवे छ क्या।
थाहा थिएन नि हामीलाई है भाइ। हामी कति गुगल हेर्दै आयौँ भने कहाँ भयो।
ड्राई पिकनिक जस्तो अब खाँदा त के खानु,
पानीको कमी भयो अब।
अघि हाल्यो।
यतै माथि गएर यहीँ छ।
अगाडि त हाल्यौँ तर मिठो सब मिठो छ। ल गाइस, फाइनली हामी चाहिँ भेडेटार आइपुगिसकेको छौँ है। मौसम चाहिँ एकदम दामी छ, चिसो छ।
ऊ माथि रहेछ स्काई ब्रिज।
उहाँ माथि चाहिँ के हुनु होला त?
खै स्काई वाक के के होला हौ?
ए स्केवल म
मलाई थाहा छैन।
वा वा बजार। मौसम चाहिँ एकदम राम्रो छ, चिसो चिसै छ। यहाँ पनि चिसो नभएको भए भाइले अब हिले जाने भन्दै थियो है।
ए
भेडेटार
अब उही चिज भयो, अब फर्किने।
अब नजाने माथि फर्किने। तर अहिले चाहिँ हामी कहाँ हो?
खोइ दाइलाई फलो गरेको के त हौ त्यो
अस्ति एकचोटि यहाँ आएर खाएको थियौँ चियाबारीमा हौ चिया। ए यहाँ हो हामी खान आएको।